नमस्कार, म लक्ष्मी दास शर्मा, टासिछोलिङ, साम्ची भुटानबाट। आज म एउटा चारु वाचन गर्न गइरहेको छु र आजको मेरो चारु यस प्रकार छ। बुढी आमै कति बाठी कहाँ लाटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। उहिलेका मानिस कति हट्टाकट्टा, उहिलेका मानिस कति हट्टाकट्टा, हेर्दा आमै 60 जस्ती 80 काटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। गाई बाख्रा चराउँथिन् उहिले आमै, गाई बाख्रा चराउँथिन् उहिले आमै, कति शुद्ध विचार छ आमै खाँटी छिन्। गाई बाख्रा चराउँथिन् उहिले आमै, कति शुद्ध विचार छ आमै खाँटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। सत्य कर्म गर्छिन् हाम्री बुढी आमैले, सत्य कर्म गर्छिन् हाम्री बुढी आमैले, निडर र शक्तिमत्ता आमै आँटी छिन्। सत्य कर्म गर्छिन् हाम्री बुढी आमैले, निडर र शक्तिमत्ता आमै आँटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्। आमैसँग दाँज्दा आफू कमजोर लाग्छ, आमैसँग दाँज्दा आफू कमजोर लाग्छ, उमेर भन्दा यी आमै धेरै ठाँटी छिन्। आमैसँग दाँज्दा आफू कमजोर लाग्छ, उमेर भन्दा यी आमै धेरै ठाँटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। हेर्दा आमै 60 जस्ती 80 काटी छिन्। कति शुद्ध विचार छ आमै खाँटी छिन्, निडर र शक्तिमत्ता आमै आँटी छिन्। उमेर भन्दा यी आमै धेरै ठाँटी छिन्। बुढी आमै कति बाठी कहाँ लाटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्, मकैको पिठोसँग चामल साटी छिन्। धन्यवाद। टशी दिल्ली।